किड्स अफ काठमाडौँ विगत लामो समयदेखि शिक्षाको स्तर उन्नति गर्नको लागि विभिन्न कार्यक्रम गर्दै आइरहेको एउटा गैर नाफामूलक संस्था हो। ई एजुकेसनसँगको सहकार्यमा हामी यो जेपिपी जाइका पार्टनरसिप प्रोजेक्ट अन्तर्गत डिजिटल क्लासरुम प्रोजेक्ट, जसको मुख्य उद्देश्य नेपालको शिक्षा क्षेत्रमा आइसिटीको इन्टिग्रेसन गरेर शिक्षाको स्तर उन्नति गर्नु हो। यस कार्यक्रमलाई सञ्चालन गर्नलाई हामीले विभिन्न एक्टिभिटिजहरू गरेका छौँ। त्यसमध्ये एउटा मुख्य एक्टिभिटी हो आइसिटी फेसिलिटेटरको सिस्टमलाई इन्ट्रोड्युस गर्नु हो। यो इन्ट्रोड्युस गर्नलाई हामीले काठमाडौँ युनिभर्सिटीका एक्सपर्ट टिमको सहकार्यमा 15 दिने ब्लेन्डेड मोड तालिम सञ्चालन गरेका छौँ।
10 days blended mode ICT facilitator taught program Kids of Kathmandu र ई एजुकेसनले काठमाडौँ युनिभर्सिटी र दक्षिणकाली नगरपालिकासँग कोलाबोरेसनमा गरेका हौँ। हामीले यस तालिम प्रोग्राममा दक्षिणकाली नगरपालिकाको 10वटा माध्यमिक विद्यालयका 28 जना टिचर्सहरूलाई सहभागी गराएका छौँ। यस 15 दिन तालिममा हामीले फर्स्ट डे र लास्ट डे चाहिँ फेस टु फेस गरेका थियौँ भने 10 दिनको लागि हामीले अनलाइन भिडियो सेसनहरू सुट गरेर भिडियो सेसनबाट तालिम लिएका थियौँ भने बाँकीको 3 दिन हामीले अनलाइन सेसनहरू रन गरेका थियौँ। यसरी हामीले 15 दिनको ब्लेन्डेड मोड तालिम सञ्चालन गरिरहेका छौँ। हामीले यस ट्रेनिङबाट आइसिटी इम्प्लिमेन्टेसन गरेर कक्षा शिक्षण प्रभावकारी बनाउन र नयाँ नयाँ डिजिटल टुल्सहरू प्रयोग गर्ने तरिकाहरू सिकाउन डिजाइन गरेका छौँ।
जापानिज गभर्मेन्टले जापानको एजुकेसन क्वालिटी एन्हान्स गर्नको लागि 2019 देखि यो गिगा स्कुल इनिसिएटिभ भन्ने प्रोग्राम सुरु गरेको हो। त्यो इनिसिएटिभको कन्सेप्ट चाहिँ वान डिभाइस पर स्टुडेन्ट भनेर एकजना स्टुडेन्टलाई एउटा ट्याब्लेट अथवा क्रोमबुक दिएर क्लासरुम अनि घरमा पनि युज गरिरहेको छ। तर त्यो सामान दिने मात्रै चाहिँ आइसिटी प्रमोट गर्नको लागि त पुग्दैन। त्यसकारण म्युनिसिपालिटी लेभलमा आइसिटी फेसिलिटेटर भन्ने ह्युमन रिसोर्स राखेर उहाँहरूले म्युनिसिपालिटी र स्कुलहरूसँगै कोअर्डिनेट गरेर यो इनिसिएटिभ अगाडि नै बढाउँदै हुनुहुन्छ। यो जापानको सिस्टम नेपालमा पनि इन्ट्रोड्युस गर्नको लागि हामीले प्रयोग गर्दैछौँ।
सबै यो हामीले फेस टु फेस गऱ्यौँ भने हामीले चाहिँ बाँकी 10 घन्टाको चाहिँ हरेक दिनको 1 घन्टाको दरले उहाँहरूलाई अनलाइन भिडियो ट्युटोरियलको मार्फतबाट सेल्फ लर्निङ टाइपको ट्रेनिङ चाहिँ अफर गऱ्यौँ र यो सबैको इभ्यालुएसन गरेर उहाँहरूले स्कुलमा गएर तालिम दिइसकेपछि मात्र प्रमाणपत्र प्राप्त गर्ने तरिकाले डिजाइन गरिएको कार्यक्रम भएको हुनाले विश्वविद्यालयले क्रेडिटसहित अवार्ड गर्ने खालको एउटा दक्ष ट्रेनर बनाउने हिसाबले नै काम गरेको हुनाले यो कार्यक्रमबाट कार्यक्रम पुरा गरेर जो निस्किनुहुन्छ उहाँहरू एक लेभलको दक्ष आइसिटी फेसिलिटेटर बन्नु र उहाँहरूले आफ्नो आफ्नो विद्यालयमा रहेर तालिमले जसरी उहाँहरूलाई कुशल बनायो त्यसरी नै उहाँहरूले फेरि अरू आफ्ना साथीहरूलाई कुशल बनाएर यो आइसिटी फ्रेन्डली टिचर बन्ने अभियानमा उहाँहरूले सघाउ पुर्याउनु हुनेछ। अब हाम्रो टिमहरू जो आइसिटीमा अलिकति दक्ष हुनुहुन्थ्यो साथीहरू, उहाँहरूलाई चाहिँ हामीले भिडियो रेकर्डिङ, यो भिडियो रेकर्डिङ एउटा नयाँ अनुभव हो, इभन मलाई पनि नयाँ अनुभव हो। वास्तवमा भिडियो रेकर्डिङ गराउँदा अब दक्ष भएर मात्रै यो कुनै कन्टेन्टमा दक्ष हुने एउटा कुरा हो, तर क्यामेराको अगाडि उभिएर क्यामेरा बेस्ड ट्रेनिङ चलाउने कुरा चाहिँ अलिकति फरक हुँदो रहेछ। त्यो मैले आफैले पनि महसुस गरेको विषय हो। हाम्रो साथीहरूलाई जसरी उहाँहरूले चाहिँ बिना हिचकिचाहट अरू बेला तालिम दिन सक्ने साथीहरू पनि क्यामेराको अगाडि बसेर क्यामेरा यो भिडियो ट्रेनिङ मोड्युलहरू तयार गर्नुमा केही असहज महसुस भएको यथार्थ पनि हो।
धेरै लामो समयदेखि काम गरिराख्नुभएका प्रशिक्षकहरूलाई चाहिँ लिएर चाहिँ एउटा self paced learning course design गऱ्यौँ र त्यो कोर्सलाई चाहिँ हामीले युनिभर्सिटीको प्लेटफर्म अन्तर्गत राखेर चाहिँ उहाँहरूको लागि लर्निङलाई सहजीकरण गर्ने प्रयास गरेका छौँ योपालि।
यो दौरानमा चाहिँ हामीले अलिकति कस्ता खालका च्यालेन्जहरू महसुस गऱ्यौँ भनेदेखि यो चाहिँ अलिकति हाम्रो टिचर्सहरूको रेगुलर ट्रेनिङभन्दा अलिकति डिफ्रेन्ट भएकोले गर्दा स्टार्टिङमा चाहिँ हामीलाई केही उहाँहरूमध्ये केहीमा चाहिँ अलिकति एक्साइटिङ खालको अलिकति एक्साइटमेन्ट थियो भनेदेखि केहीमा चाहिँ थोरै अलिकति योसँग कोपअप गर्नको लागि अलिकति केही हदसम्म केही गाह्रो भएको हो कि भन्ने हाम्रो सुरुवाती चरणहरूमा हामीलाई त्यस्तो महसुस भएको थियो। तर बिस्तारै उहाँहरूले त्यो कुराहरू पनि कोपअप गर्दै गर्दै जानुभयो।
काठमाडौँ विश्वविद्यालयको लागि पनि एउटा नयाँ एक्सपिरियन्स हो। थुप्रै आइसिटीको सेसन्सहरू दिँदै गर्दाखेरि यसरी क्यामेराको अगाडि आएर होइन हामीले पनि भिडियो सुट गर्ने, हामीले चाहिँ एउटा आफ्नै भिडियो कन्टेन्ट बनाउने लर्निङ एक्सपिरियन्स पनि हामीले लिएका छौँ। म आफैले पनि भिडियो सुट गर्दाखेरि मलाई चाहिँ एकदमै क्यामेरा कन्सियस, सो त्यो अलिकति गाह्रो भएको थियो। जसरी फिजिकल सेसनमा गएर पढाउन सजिलो छ, त्यति चाहिँ क्यामेराको अगाडि बोल्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो।
फेस टु फेसमा चाहिँ उहाँहरू पुरै समय र पुरै सङ्ख्यामा चाहिँ उपस्थित हुनुहुन्थ्यो भने अनलाइनको हकमा चाहिँ अझै पनि हामी पछाडि नै छौँ भन्ने खालको एउटा रियलाइजेसन पनि हामीलाई भएको छ। अब विद्यार्थीहरूले सिकाइ, उनीहरूको विद्यार्थीहरूको सिकाइ स्तर उपलब्धि बढाउने जहिले पनि शिक्षकहरूको चाहना हुन्छ। विभिन्न विधिहरू प्रयोग गरेर शिक्षण सिकाइलाई राम्रो गराइयो भने चाहिँ विद्यार्थीहरूको सिकाइ स्तर उकास्न सकिन्छ भन्ने विश्वासका आधारमा चाहिँ शिक्षण सिकाइमा विभिन्न खालका विधि र प्रविधिहरू प्रयोग गरिन्छन्।
उहाँहरूलाई फिजिकल सेसनदेखि लिएर अनलाइन भिडियो रिसोर्सेससम्म हामीले 10वटा भिडियो रेडी गऱ्यौँ। अनि त्यसपछि उहाँहरूलाई मुडल हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टममा राखेर उहाँहरूको ग्रेडिङ गर्नेदेखि लिएर उहाँहरूले गर्नुभएको कामहरूलाई चाहिँ मूल्याङ्कन गर्नेदेखि लिएर हामीले सम्पूर्ण हाम्रो म्यानेजमेन्ट सिस्टममा राख्यौँ र उहाँहरूलाई असाइनमेन्ट्सहरू दिएर पनि उहाँहरूको ट्रेनिङ हामीले सञ्चालन गऱ्यौँ।
यो आइसिटी बेस ट्रेनिङ होइन, सेल्फ पेस्ड ट्रेनिङ प्याकेजले चाहिँ अहिलेको सन्दर्भमा हाम्रो टिचर्सहरूमा चाहिँ उहाँहरूको रेगुलर क्लासरुम, रेगुलर पेडागोजिकल प्र्याक्टिसेसहरूलाई चाहिँ राम्रोसँग इन्हान्स गर्न सकेको हामीले महसुस गरेका छौँ। अहिले जब उहाँहरूले केही ट्रेनिङ लिएर चाहिँ उहाँहरू प्र्याक्टिसको चरणमा हुनुहुन्छ, उहाँहरू प्र्याक्टिसनर नै हुनुहुन्छ सबैजना। त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूसँग कुरा गर्दै गर्दा पनि उहाँहरूले चाहिँ आफ्नो क्लासरुम प्र्याक्टिसमा पनि केही चेन्जेसहरू भएको र उहाँहरूलाई पनि पहिलाभन्दा अहिले चाहिँ रेगुलर टिचिङ चाहिँ सजिलो भएको महसुस गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले पाएका छौँ।
अब धेरै कुराहरू सिक्नु भएको छ शिक्षकहरूले, त्यो जति पनि उहाँहरूले सिक्नु भएको छ त्यसको 50% मात्रै उहाँहरूले ट्रान्सफर गरेर अभ्यासमा ल्याउनु भयो भने डेफिनेटली परिवर्तन हुन्छ। र अहिले जुन अब विद्यालयहरूको नतिजा कमजोर भइराखेको छ अनि त्यो नतिजा सुधारमा केही न केही यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने पनि हाम्रो विश्वास छ।
यो तालिमको मुख्य उद्देश्य भनेको हामीले दैनिक कक्षा कोठामा आइसिटीको कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ र त्यसबाट हामीले आइसिटीको प्रयोगले हामी कसरी दैनिक क्लासरुमबाट बढीभन्दा बढी फलदायी बनाउन सक्छौँ भन्ने हो। यो कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुभएकोमा काठमाडौँ युनिभर्सिटी, जसले आफ्नो एक्सपर्टिज प्रदान गर्नुभएको छ, दक्षिणकाली नगरपालिकाको शिक्षा शाखा विभिन्न समयमा स्थान प्रदान गरी सहयोग गरिदिनु भएकोमा यो फर्पिङ माध्यमिक विद्यालय साथै मेरो सम्पूर्ण टिम र ई एजुकेसनको टिमलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।